नमस्कार। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह आसन्न निर्वाचनमा केपी शर्मा ओलीको निर्वाचन क्षेत्रमा चुनाव लड्ने चर्चा अहिले निकै चुलिएको अवस्था छ। के साँच्चै बालेन ओलीको क्षेत्रमा अर्थात् ओलीको इलाकामा गएर चुनाव लड्दैछन् त? बालेन निकट स्रोतले दिएको जानकारी अनुसार आगामी माघ 6 गते काठमाडौँ महानगरपालिकाको मेयर पदबाट राजीनामा दिएर बालेन सिधै झापा जानेछन्। झापा गएर ओलीले लड्दै आएको क्षेत्र यानि कि झापा क्षेत्र नम्बर 5बाट आगामी फागुन 21 गते हुने निर्वाचनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट आफ्नो उम्मेदवारी दर्ता गर्नेछन्। राष्ट्रिय स्वतन्त्र पार्टी झापाका नेता कार्यकर्ताहरू बालेनलाई झापामा गाजा बाजा सहित स्वागत गर्ने तयारीमा जुटिसकेका छन्। बालेन सिटी छोडेर ओलीको इलाकामा किन जाँदैछन् बालेन? फागुन 21 गते ओलीसँग आमुने सामुने हुँदाखेरि बालेनले त्यो क्षेत्रबाट जित्ने सम्भावना कति छ, त्यो विषयमा हामी यो भिडियोमा चर्चा गर्नेछौँ। विगतका चुनावहरूमा झापामा नेपाली कांग्रेसका प्रभावशाली नेता तथा पूर्व गृहमन्त्री कृष्ण प्रसाद सिटौला र राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री हुँदै अध्यक्ष बनेका राजेन्द्र लिङ्गदेन बीचको भिडन्तले राष्ट्रिय व्यापी रूपमा चर्चा पाउँथ्यो र पछिल्ला दुई भिडन्तहरूमा राजेन्द्र लिङ्गदेनले एमालेको सहयोगमा कृष्ण प्रसाद सिटौलालाई हराउँदै आएका थिए। यति बेला भने कृष्ण प्रसाद सिटौला चुनावी मैदानमा छैनन्, उनी राष्ट्रिय सभाको सदस्य बनेका छन्। आगामी चुनावमा सिटौला र लिङ्गदेन बीचको भिडन्तको चर्चा नहुने भए पनि बालेन शाह ओलीको क्षेत्रमा लड्ने भएपछि त्यसले झनै ठूलो चर्चा यति बेला प्राप्त गरेको छ। केपी शर्मा ओलीले लगातार 2048 सालदेखि त्यो क्षेत्रबाट चुनाव जित्दै आएका छन्। मात्र एकपल्ट 2064 सालमा नेकपा माओवादीका विश्वदीप लिङ्गदेनसँग ओली पराजित भएका थिए। त्यसयता ओलीले निरन्तर त्यो क्षेत्रमा विजयको झण्डा गाडिराखेका छन्। पछिल्लो 2079 सालमा भएको चुनावमा 52,000 भन्दा बढी मत प्राप्त गरेर ओलीले त्यो क्षेत्रबाट शानदार विजय हासिल गरेका थिए। पटक पटक झापा क्षेत्र नम्बर 5बाट चुनाव जितेर केपी शर्मा ओली 2051 सालमा गृहमन्त्री र पछि परराष्ट्र उपप्रधान हुँदाहुँदै मुलुकको चारचोटि प्रधानमन्त्री बनिसकेका छन्। यता बालेन शाह काठमाडौँ उपत्यकाको मेयरमा अपार मतका साथ विजयी भइसकेर आफ्नो कार्यकाल पूरा नगर्दै ओलीका विरुद्ध चुनाव लड्नका लागि झापा 5मा पुगेका छन्। हालै रवि लामिछानेसँगको एकतापछि राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेता र पार्टीको तर्फबाट प्रधानमन्त्री पदको उम्मेद्वारका रूपमा अघि सारिएका बालेन र पटक पटक मुलुकको प्रधानमन्त्री भइसकेका केपी शर्मा ओली बीचको भिडन्तलाई यति बेला राजनीतिक विश्लेषक, सामान्य मतदाताहरूले निकै रोचक र कौतूहलतापूर्वक हेरिराखेका छन्। 2079 सालमा आम चुनाव हुँदा राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएको 6 महिना पनि पुगेको थिएन। चर्चित सञ्चारकर्मी रवि लामिछाने नेतृत्वको सो पार्टीले 7 ठाउँमा प्रत्यक्ष र 13 समानुपातिक जित्दै आफूलाई संसदको चौथो ठूलो दल र नयाँ शक्तिका रूपमा जबरजस्त एउटा इन्ट्री गरेको थियो। काठमाडौँ, ललितपुर, चितवन जस्ता ठाउँहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीले सो चुनावमा प्रत्यक्ष चुनाव जित्दाखेरि झापाका पाँचैवटा निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीले कतै कहीँ चुनाव जित्न नसके पनि निकै राम्रो मत ल्याएर प्रतिस्पर्धामा पाँचवटै क्षेत्रमा तेस्रो स्थान हासिल गर्न सफल भएको थियो। ओलीको निर्वाचन क्षेत्र अर्थात् झापा क्षेत्र नम्बर 5मा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारले 11,759 मत प्राप्त गरेर तेस्रो स्थान हासिल गरेका थिए। ओलीले प्राप्त गरेको मत र पछिल्लो निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारले प्राप्त गरेको मतलाई हेर्ने हो भनेदेखि ओलीको स्थान निकै मजबुत देखिन्छ। यद्यपि केपी शर्मा ओलीले 2079 सालमा प्राप्त गरेको 52,000 भन्दा बढी मतमा राप्रपाको मत समेत त्यसमा सामेल छ। स्मरण रहोस्, झापामा एमाले र राप्रपा बीच अनौठो खालको सहकार्य विगतका चुनावहरूदेखि हुँदै आएको छ। त्यो भनेको झापा क्षेत्र नम्बर 3मा राप्रपाका नेता राजेन्द्र लिङ्गदेनलाई एमाले सघाउने र त्यसको बदलामा झापा क्षेत्र नम्बर 5मा केपी शर्मा ओलीलाई राप्रपाका मतदाताले सघाउने, जसका परिणाम राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता राजेन्द्र प्रसाद लिङ्देन र केपी शर्मा ओली दुवैले सहज जित निकाल्दै आएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो पार्टीको तर्फबाट प्रधानमन्त्रीका रूपमा अघि सारिएका बालेन किन जोखिम लिएर झापामा चुनाव लड्न जाँदैछन्, अर्थात् तुलनात्मक रूपमा उनका लागि सुरक्षित मानिएको काठमाडौँ क्षेत्र, त्यसमा पनि काठमाडौँ क्षेत्र नम्बर 1 र उनकै घर रहेको काठमाडौँ क्षेत्र नम्बर 2, जहाँ यसभन्दा अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीका नेत्री सोभिता गौतम आफैले चुनाव जित्नु भएको थियो, ती क्षेत्रहरूलाई छोडेर झापामा केपी शर्मा ओली, जसलाई त्यो क्षेत्रमा बलियो मानिन्छ, त्यो क्षेत्रमा चुनाव लड्न बालेन किन जाँदैछन् र त्यहाँको जोखिमको बारेमा के बालेन अनभिज्ञ छन् त? यो विषयमा थोरै चर्चा गरौँ। भाद्र 23 गते विद्यार्थीहरूको प्रदर्शनमाथि जसरी बर्बरतापूर्वक गोली बर्साइयो, कैयौँ विद्यार्थीहरू एकैछिनमा हताहत भए, त्यति बेला मुलुकका प्रधानमन्त्री केपी शर्मा ओली थिए। यद्यपि उनले पछिल्लो बयानहरूमा लगातार आफ्नो हातमा बन्दुक नभएको, अर्थात् आफूले गोली हान्ने आदेश नदिएको र विदेशी षड्यन्त्रका कारण जेनजी विद्रोहका नाममा विदेशी षड्यन्त्रलाई अन्जाम दिएको आरोप केपी शर्मा ओलीले लगातार लगाइराखेका छन्। भाद्र 23 को नरसंहारलाई इङ्गित गर्दै बालेनले ओलीप्रति निकै बढी आक्रोश सामाजिक सञ्जाल मार्फत पोखेका थिए। त्यति बेला बालेनले ओलीलाई नेता त के मान्छे पनि हुन नसकेको भन्दै निकै कडा स्ट्याटस लेखेर ओलीको निन्दा गरेका थिए। भोलिपल्ट भाद्र 24 गते मुलुकभरि नै तोडफोड, आगजनी, विध्वंस भयो, जसका कारण ओलीले प्रधानमन्त्रीको पदबाट राजीनामा दिएर हेलिकप्टर चढेर सुरक्षाकर्मीको घेरामा हप्तौंसम्म बेनाम गुमनाम भएर बस्नुपर्ने अवस्था सिर्जना भयो। त्यो घटना पश्चात लगातार ओलीले आफ्ना सार्वजनिक बयानहरूमा जेनजी विद्रोहलाई विदेशी षड्यन्त्र, विदेशी षड्यन्त्र र विदेशी षड्यन्त्र मात्र भनिराखेका छन्। आफूले गोली चलाउन आदेश नदिएको भनेर ओली पन्छिराखेका छन्, तर मुलुकका प्रमुख कार्यकारीका रूपमा ओलीमाथि यो प्रश्न सधैँ तेर्सी नै रहनेछ। बालेन चाहिँ जेनजी विद्रोहका क्रममा अर्थात् जेनजीहरूले गरेको प्रदर्शनको एक अघोषित नेता जस्तै थिए र झापा क्षेत्र नम्बर 5 मा केपी शर्मा ओली र बालेन बीचको चुनावी टकराव हुँदै गर्दाखेरि यसलाई जेनजी आन्दोलन पक्षधर, जेनजी विद्रोहका हिमायती र जेनजी विद्रोहको विरोधी किता यानि कि नरसंहार जुन भएको थियो, नरसंहारकारी र बालेनकै भाषालाई सापटी लिने हो भनेदेखि हत्याराका रूपमा ओलीलाई उनले चित्रण गरेका छन्। यो दुई पक्षबीचको चुनावी भिडन्तका रूपमा पनि यसलाई लिन सकिन्छ। ओलीले त्यो क्षेत्रबाट लगातार चुनाव जितिराखेका छन् र पटक पटक शक्तिमा पुग्दाखेरि उनले राज्यको ढुकुटीबाट राम्रै मात्रामा बजेट आफ्नो निर्वाचन क्षेत्रमा खनाएका पनि छन्। ओलीले आफ्नो क्षेत्रमा विकास निर्माणका काम गरेकै छन् भन्ने कुरामा त्यहाँका एमाले जन मात्र होइन, विरोधी जनहरूले पनि त्यो स्वीकार गर्दछन्। ओलीको क्षेत्र एमालेको एउटा गढकै रूपमा पर्दछ। यस्तो अवस्थामा बालेन त्यहाँ पुगिसकेपछि बालेनले के कुराहरू उठाउन सक्छन् त? बालेनले उठाउने दुई चारवटा कुरा परिवर्तनका कुराहरू हुन सक्छन्, जेनजी विद्रोहमा ओलीले गरेका दमनका कुरा हुन सक्छन्, अर्को चाहिँ व्यक्तित्वको कुरा पनि आउँछ। विगतका चुनावहरूमा केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गर्ने विरोधी दलका उम्मेद्वारहरू त्यो उचाइमा थिएनन् जुन उचाइमा आज बालेन छन्। केपी ओलीको गढमा बालेनले चुनाव लड्दै गर्दाखेरि उनका लागि के कस्ता सहजता छन् त? पहिलो कुरा, देशैभरि राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा एक किसिमको लहर देखिएको कुरालाई हामीले अस्वीकार गर्न सक्दैनौँ र झापा पनि त्यो लहरबाट अछुतो छैन। 2079 सालमै राष्ट्रिय स्वतन्त्र पार्टीले झापामा काफी राम्रो मत प्राप्त गरेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो लहर सँगसँगै दोस्रोमा बालेनको व्यक्तित्व आफैमा विराट छ। एक सर्वेक्षण अनुसार बालेन शाह मुलुककै सबैभन्दा लोकप्रिय व्यक्तिको सूचीमा शीर्ष स्थानमा छन्। तेस्रो, केपी ओलीलाई भोट गर्ने बुवा पुस्ता, हजुरबुवा पुस्ता सँगै अहिले थपिएको नाति पुस्ता जुन छ, त्यो नाति पुस्ताले बालेनसँग कम्फर्ट महसुस गर्छ। चौथो, एमालेकै ती पुराना तबकाहरू जो झापा विद्रोहदेखि नै एमालेको संगठनलाई मजबुत बनाउनका लागि पार्टीका गाउँ नगर स्तरमा बसेर काम गरिराखेका छन्, उनीहरू पनि केपी शर्मा ओलीको पछिल्लो कार्यशैलीका कारण असन्तुष्ट देखिन्छन्। त्यो तबकालाई बालेनले तान्न सके भने यो पनि उनका लागि फाइदाजनक हुनेछन्। र पाँचौं, स्वतन्त्र प्रकृतिका मतहरूलाई बालेनले आफूतिर खिच्नुपर्ने हुन्छ। यति गर्न सकेको खण्डमा बालेनले ओलीलाई कडा टक्कर दिनेछन् भन्ने कुरामा कुनै शङ्का छैन। केपी शर्मा ओली पक्षधरले बालेनलाई टुरिस्ट उम्मेद्वारका रूपमा व्याख्या गर्न सक्छन्। यद्यपि केपी शर्मा ओली पनि लामो समयबाट त्यहाँ चुनाव लड्दै आए पनि अहिले उनको भोटर लिस्ट त्यो क्षेत्रमा छैन, उनको भोटर लिस्ट भक्तपुरमा सरिसकेको छ। त्यो हिसाबले गर्दाखेरि ओली पनि त्यहाँका मतदाता चाहिँ अब रहेनन्। ओलीले सो क्षेत्रबाट चुनाव लड्दै गर्दा स्वाभाविक रूपमा आफूलाई बलियो र जित्ने उम्मेद्वारका रूपमा लिने नै छन्, त्यसमा कुनै शङ्का छैन। पटक पटक प्रधानमन्त्री र सत्तामा पुग्दा विपक्षी र विरोधीको आरोपलाई खेपेरै पनि आफूले सो क्षेत्रको विकासका लागि प्रशस्त बजेट ल्याएको ओलीले वकालत गर्नेछन्। ओलीको सबैभन्दा ठुलो स्ट्रेन्थ चाहिँ झन्डै 15,000को हाराहारीमा झापा क्षेत्र नम्बर 5 मा राष्ट्रिय प्रजातन्त्र पार्टीको मत रहेको छ। फेरि पनि राजेन्द्र लिङ्गदेन अर्थात् राप्रपासँग मिले मतमा चुनाव लडे भनेदेखि ओलीको लागि फेरि पनि संसद भवन पुग्ने त्यो एउटा सहज बाटो हुन सक्छ। तर जेनजी विद्रोह पश्चात नयाँ राजनीतिक ध्रुवीकरण सुरु भइसकेको छ। बालेनले नयाँको प्रतिनिधित्व गर्दैछन् भनेदेखि केपी शर्मा ओलीले स्वाभाविक रूपमा पुरानाका प्रतिनिधित्व गर्दछन्। जेनजी आन्दोलनको नेताका रूपमा बालेन छन् र जेनजी आन्दोलनको प्रखर विरोधी नेताका रूपमा केपी ओली छन्। अब झापा क्षेत्र नम्बर 5 का मतदाताहरूले कसलाई छान्छन् त्यो हेर्न भने फागुन 21 गतेको चुनाव समय पर्खनु पर्ने हुन्छ। नमस्कार।